हमको ऐ, कुछ नहीं फर्क पड़ता, हम तो सोने जा रहा है, जाएगा सोएगा, ठीक है। तुम लोग लगे रहो, जो तुम लोगों को करना है करो, जो अच्छा लगता है करो, जो बोलना है हमको ऐ, कुछ नहीं।
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
तिमीलाई म बादलको माथि जहाँ कोही नि हुन्न।
भाईजान बस मकसद नहीं भूलना।
अब तपाईहरुलाई थाहा नै होला, नेपालमा केही हप्तादेखि नेपाली बिग बस चलिरहेको छ र यसको मुख्य पात्र रहेका छन् एलिजा, आयुष, आयुषको मम्मी र टिकटकका केही वकिलहरू जसले आफूले आफूलाई इन्फ्लुएन्सर सोच्ने भ्रम गर्दछन्। हो र यो बगिरहेकै कन्ट्रोभर्सीमा हामी पनि आज आफ्नो मुख धुनेछौँ। त्यसैले यार आओ केटाकेटीहरू, हल्ला अकबर भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउ।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ।
पहिलो त आफ्नो आमालाई यो बेचेर खाइ भन्ने वर्ड युज नगरेको राम्रो हो आयुष भाइ। त्यो तिम्रो आमा हो, I think she deserve some respect bro, किनकि उहाँ नभएको भए तेरो एक्जिस्टेन्सै हुन्थेन आज यो अर्थमा।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन।
र जहाँसम्म कुरा छ, मलाई तपाईँको केही सम्पत्ति पनि चाहिँदैन आमा भनेर जुन तिमीले आफ्नो धोद्रो आवाजमा भनिरहेको छौ भाइ, आफ्नो आमा बाउको ऋण जिन्दगीभर तिरेर सक्दैनन् भाइ छोरछोरीहरूले। हुन त आज कमाउने भइसकेस् होला, त्यही भएर आज तँ यस्तो कुराहरूको कदर नगर्ला। तर पुरानो ती कुराहरू याद गर, जब तँलाई राम्रो एजुकेसन दिनको लागि, तँलाई हुर्काउनको लागि, तेरो लाइफस्टाइललाई राम्रो बनाउनको लागि तेरो मम्मीले खाडीमा गएर गरेको दुःख, र जब त 9 क्लासमा पढ्थिस् तँलाई बुलेट बाइक चाहिएको थियो, त्यो सुद्धा तेरो मम्मीले तेरो लागि एफोर्ट गरिदिनु भएको रहेछ त। हाम्रो बाबाआमाहरूले 9 क्लासमा पढ्दाखेरि मैले गुलेलीको चमडा किन्नलाई 5 रुपियाँ माग्दा दिन्थेनन्, त्योभन्दा अरू कति गर्यो र तेरो लागि मम्मीले? अलिकति म्याचुरिटी त देखा यार मेरो भाइ, आवाज मात्र ठुलो भएर हुँदैन क्या, दिमाग पनि ठुलो हुनुपर्छ।
त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है, आमाको लागि इज्जत छ र म चुपचाप छु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो त।
हो भाइ, इज्जत कसको छ, कसले गर्छ कसले गर्दैन, त्यो सब तमासा हामी हेरेर बसिसक्यौँ। अब यहाँ धेरै इज्जत भएर नै होला दुईजनाकै एकाउन्ट उडेको छ, न त फेरि बनाइस् होला, किनकि टिकटकको त प्रथा नै हो, एउटा च्यानल उठ्छ अर्को बनाउने हो, फेरि लाइभ बस्ने हो, फेरि भिख माग्ने हो। गल्ती तेरो पनि छ भाइ, तेरो मम्मीको पनि छ, तेरो फियोन्सीको पनि छ भाइ, तिनटैले मेरो यो राय त फैलाएको हो। र कहिले पनि आफ्नो व्यक्तिगत कुराहरू आएर यसरी इन्टरनेटमा गरेको राम्रो चाहिँ हुँदैन के मेरो भाइ। अरू मान्छेहरूलाई बोल्ने बाटो चाहिँ किन दिनु? तँ यदि म्याच्योर भएको भए या तैँले अलिकति दिमाग लगाउने भएको भए त आफ्नो मम्मीसँग बस्तिस् होला, राम्रोसँग कुरा गरेर आफ्नो फ्यामिली म्याटर त्यही सुल्झाउन सक्थिस् होला। तर नाइ, कोहीले तेरो टिकटकको कमेन्टमा आएर के भएको हो दाइ भनेर सोध्ने बित्तिकै भतदत्त हग्ने बानी छ नि त तिम्रो टिकटकरहरूलाई त होइन। त्यही भएर आज पुरा दुनियाँले तिमीहरूको नाटक हेरिरहेको छ। भन एउटा सक्सेसफुल मान्छेको पछाडि पनि एउटा स्त्रीको हात हुन्छ र एउटा मान्छेको करियर डुबाउन पनि एउटा स्त्रीको हात हुन्छ भन्थे, आज त्यसको लाइभ इक्जाम्पल भएको छ मेरो भाइ। अब यो कुरा छोडो, अब हामीहरू कुरा गर्नेछौँ महारानी भिक्टोरियाजीको बारेमा।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है।
हो नि, एकदम सही हो नि, तिमी त टिकटकको इलन मस्क हो रे हो बहिनी। प्रत्येक नेपाली टिकटकरको घर घरमा गएर पैसाको बिटो फाल्छिन् हाम्रो बहिनीले। मैले लिटरली यसलाई चिनेको पनि थिइनँ, जब यसको कन्ट्रोभर्सी पऱ्यो नि तब बल्ल मैले यसलाई चिने होला। आफूले आफूलाई टिकटकको अल्लाह नै सोध्छौ कि क्या हो बहिनी? टिकटक भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, हाम्रो पनि अहिले अफिसियल टिकटक एकाउन्ट छ गाइज, बिक्की रोस्टर नामबाट होइन, द बिक्की रोस्टर नामबाट। यदि तपाईँहरू मध्ये कोही टिकटक चलाउनु हुन्छ भने मेरो भ्युवर्सहरू तपाईँहरू गएर पनि त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। तिमीहरू विरोध गर तैँले आखिर किन टिकटकमा आएको त भनेर सबले मेरो फेक एकाउन्ट बनाए बनाए होइन, बिक्की रोस्टरको नामबाट जे पाए त्यही उल्टो पुल्टो अपलोड गर्दै बसिरहन्। यिनीहरूको एकाउन्ट डिलिट गर्दा गर्दा म दिक्क भएँ, बरु जाओ मेरो रियल एकाउन्टै बनाइदिन्छु भनेर बनाइदिएको, मोज गर केटा हो।
सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब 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 पेलो।
हात्तीको कान जत्रो अनुहार भएको केटी हल्का अलिकति बोल्दा भन्दा अगाडि थोरै मुख त सम्हालेर बोलिदेऊ। आफूले आफूलाई इन्फ्लुएन्सर भन्दै हिँड्छौ टिकटकको, तर हिजोडा जस्तो वर्ड युज गर्छौ नेपालीहरूको अगेन्स्ट। हो, हामी नेपालीहरूको देशमा हिजोडा बस्छ, हाम्रो देश तेरो जस्तो देश होइन जसलाई पुरा वर्ल्डले टेररिजमको हब भनेर भन्छ। हो, हामी त्यो देशमा बस्दैनौँ जुन देशमा वर्ल्डको मोस्ट वान्टेड टेररिस्ट ओसामा बिन लादेन लुकेर बसेको थियो र अमेरिकाले त्यहीँ घुसेर मारेको थियो। हो, मेरो देश त्यो होइन जुन देशमा डेमोक्रेसी त छ तर त्यसलाई कन्ट्रोल सरकारले र पब्लिकले होइन, पुरा मिलिट्रीले गरिरहेको छ। र मेरो देश त्यो होइन बहिनी जुन देशको प्राइम मिनिस्टर IMF, USA र युरोपसँग भिख माग्दै हिँड्छ प्रत्येक महिना। हामी नेपाली हो, we born like a king, we live like a king and we die like a king, बुझ्यौ नि? हामीलाई एकदम रिस उठ्यो तेरो कुरा सुनेर, अब हामीलाई हँसा।
टटपुटी खाओ। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
बोल हबीबी, हमारा नाम सलमान शाहरुख आमिर खान होती, तुम नेपाली के बारे में नराम्रो बोलती, हम एलिजा के मुंह में जाके पात देती। जिन लोगों ने तुम्हें प्यार दिया, जिन लोगों ने तुम्हें अपना दिल दिया, जिन लोगों ने तुम्हें अपना दौलत दिया, शोहरत दिया, तुम उन लोगों को बुला बरा कहती, हिजड़ा बोलती। हम तुम्हारे नए घर पे तुम्हारे बेडरूम के अंदर छीर के तुम्हारे बेड पे हक देती। जिन लोगों ने तुम्हें इतना सारा प्यार दिया, जिन लोगों ने तुम लोगों को बनाया, तुम उन्हीं लोगों को अपना दौलत का घमंड दिखाती। तुम जिस थाली में खाती उसी पे कॉन्सर्ट मारती। तुम्हारे पास दिल नहीं होती, मेरे को तो लगता है तुम्हारे पास गिड़ा होती, गिड़ा। अरे दुबई को किसने बनाया? अरे नेपालियों के खून पसीने से बनाया। अरे सऊदी को किसने बनाया? नेपालियों के खून पसीने ने बनाया। अरे सब जगह पे सब नेपाली ने अपना कंट्रीब्यूट दिया है और तुम उन्हीं लोगों को गाली देती, शर्म नहीं आती तुमको? वो खबीज का बच्चा, मैं यहाँ से जाती, मेरा AK-47 किधर होती, मेरे को पिसाब आती, मैं गई। अब यार मलाई त पुग्यो केटाकेटीहरू, भयो छोडिदियो। मलाई यो अरूको टपिकमा धेरै बोल्न मन लाग्दैन, तर धेरैले बना भनेको कारणले गर्दाखेरि बनाएको यो भिडियो होइन। एन्ड यस, यसमा मैले आयुषको धेरै गल्ती चाहिँ देखेको छैन होइन, बट उसले पनि अलिकति त्यहाँ म्याचुरिटी देखाउनु पर्ने ठाउँमा देखाएन, बट ठिकै छ। I hope अब एक गल्ती त हामीले माफ गर्नै पर्छ होइन, किनकि आखिर आयुष पनि हाम्रो नेपाल आमाकै छोरो हो। एन्ड हाम्रो यति नराम्रो कठोर मन पनि छैन कि एउटा सानोतिनो गल्ती पनि हामीले हुन्छ नि माफ गर्न नसक्ने, हामी नेपालीहरू त्यस्तो पनि छैनौँ। एन्ड यस, अब त्यही हो, जति पनि टिकटकमा अब हुनुहुन्छ आयुषको अगेन्स्ट भिडियो बनाउनेहरू, अब अलिकति सायद तपाईँहरू पनि रोकिनुपर्छ जस्तो मलाई लाग्छ। र युट्युबमा पनि जति पनि हुनुहुन्छ मेरो क्रिएटर साथीहरू, उहाँहरू पनि अलिकति रोकिनुपर्छ जस्तो लाग्छ मलाई। एन्ड यस, उसले हिजडा भनेर त्यो एउटा कम्युनिटीलाई टार्गेट गरेर भनेको, नट पुरै नेपाली अधिराज्यभरिकै मान्छे हिजडा भनेर भनेको होइन। त्यहाँ टिकटकमा धेरैले मिसलिड पनि गर्नुभएको छ, किनकि ती मुजीहरू कहिले जिन्दगीमा स्कुल गएनन् होइन। यो कुरालाई हामीले राम्रोसँग बुझ्न पनि सक्छौँ उनीहरूको भिडियो हेरेर। सो अब आजको लागि चाहिँ यति नै गाइज। अब जसलाई पनि यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला, च्यानलमा नयाँ आउनुभएको छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। म छिटै राम्रो नयाँ र कुल भिडियोको साथमा फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
माया त गर्न मन थियो तर विश्वास गर्न म सक्दैन कसैलाई। ठुक्राउन चाहँदैन मैले पहिल्यैदेखि मेरो टुक्रेको मुटुलाई। एक्लो छु म आज भोलि समुद्र पारी गए सब मेरा साथीभाइ। दिनहरू बितेको थाहा नै भएन, रोक्न सकिन्न घडीलाई। कसरी बुझाउ यो मनलाई कुरा, मतलबै गरेनौ साथमा हुँदा। लुकाएर हिँडिरहेको छु धेरै पीडा, आफ्नैले हानेर गएको छ छुरा। बाटो त हिँडेको म पनि सिधा, समयसँग सबै बदलियो कुरा। सम्बन्ध टुक्रिन्छ विश्वास नहुँदा, गरेको बाचा सबै हुन्न पुरा। के गर्नु त ठुक्रिसक्यो हाम्रो सम्बन्ध। हिँडिरहेको थियौँ हामी एउटै लक्ष्यमा, आज बदलियो गन्तव्य। माया लाग्छ तिम्रो सर्वस्त तर रिस।